स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी कुनै एउटा क्लोज ट्राभर्सको इन्टेरियर एङ्गलहरू कसरी निकाल्ने भनेर हेर्न गइरहेछौँ। यसमा चाहिँ हरेक लाइनका चाहिँ फोर बेरिङ र ब्याक बेरिङहरू चाहिँ दिएको छ। यसमा पाँचवटा साइड भएको छ, कुनै एउटा पोलिगन छ जसमा चाहिँ हरेक लाइनका फोर बेरिङ र ब्याक बेरिङका डाटाहरू दिएका छन्। यसबाट चाहिँ हामीले हरेक एङ्गलहरू चाहिँ कसरी निकाल्छौँ त भनेर हेर्न गइरहेछौँ। सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ हरेक लाइनका ब्याक बेरिङ फोर बेरिङबाट चाहिँ हामीले स्केचहरू ड्र गर्नुपर्ने हुन्छ। जस्तो हामीले सुरु गरौँ कुनै एउटा लाइन एबी लाइनको फोर बेरिङ र ब्याक बेरिङको डाटाबाट। हामी सिम्पली फोर बेरिङबाट सबैको प्लट गर्न सकिन्छ। जस्तो फोर बेरिङ एबीको फोर बेरिङ भनेको 107 डिग्री 15 मिनट छ। हामीले कुनै एउटा पोइन्ट चाहिँ यहाँनिर चाहिँ ए भन्ने पोइन्ट राखौँ। ए भन्ने पोइन्ट हो यो। ए भन्ने पोइन्टबाट चाहिँ एबी लाइनको बियरिङ दिएको छ 107 डिग्री 15 मिनट। यो भनेको चाहिँ के हो त, नर्थसँग बनाएको एङ्गल हो। नर्थसँग बनाएको एङ्गल हामीले नर्थ डिरेक्सन यता मान्ने हो भने नर्थबाट 107 15 मिनट जानु पऱ्यो। नर्थबाट यो इस्टसम्म 90 डिग्री हो भनेपछि 90 भन्दा अलिकति कटेको। ल, यो चाहिँ बी पोइन्ट भयो, जसमा चाहिँ यो नर्थबाट कति एङ्गल छ त 107 डिग्री 15 मिनट छ है त बीसम्मको। अब बिसीको हेरौँ। बिसीको बियरिङ छ 22 डिग्री 0 मिनट। यहाँबाट फेरि यहाँ हामीले नर्थ लाइन मान्छौँ। यो नर्थ लाइनबाट 22 डिग्री हुने गरी जानु पऱ्यो। हामीले 22 डिग्री हुनलाई यता जानु पऱ्यो। यो एङ्गल चाहिँ 22 हो, 22 डिग्री 0 मिनट। यतातिर रहेछ सी पोइन्ट। अब सीदेखि बियरिङ छ, सिडी लाइनको बियरिङ 281 डिग्री 30 मिनट। फेरि हामीले यहाँ नर्थ लाइन बनाउने हो। यो नर्थबाट 281 हुनको लागि नर्थबाट यहाँ इस्टसम्म 9 डिग्री, फेरि यो 18 डिग्री, यो 270 डिग्री भनेपछि 270 भन्दा कट्नु पऱ्यो है त। 270 अझै माथिबाट जाने हो। यो सिडी लाइन हो। सिडी लाइनको बियरिङ चाहिँ 281 डिग्री 30 मिनट छ। यसलाई अलिकति हामीले पर पुऱ्याउँ। ल, यो डी पोइन्ट यहाँनिर राख्यो भने यहाँबाट सुरु भएको बियरिङ चाहिँ कति छ, डी लाइनको 181 छ। 181 हुनको लागि त यो नर्थबाट यो 90, यो 180 भन्दा जस्ट कटेर आउनु पऱ्यो। ल, यो ई पोइन्ट आउँछ यहाँबाट। भनेको यो बियरिङ चाहिँ कति छ त, यो बियरिङ भनेको डी लाइनको बियरिङ चाहिँ, यो डी लाइनको बियरिङ 181 डिग्री 15 मिनट छ। अब ई पोइन्टबाट सुरु भएको बियरिङ भनेको इए लाइनको बियरिङ 124 degree 45 minute. 124 degree 45 minute हुनको लागि अब ई पोइन्ट कहाँ राख्ने त भन्ने कुरो आउँछ। ई पोइन्ट त्यस्तो ठाउँमा राख्नु पऱ्यो कि जसबाट इएको बियरिङ चाहिँ 124 डिग्री निस्किनु पऱ्यो है। 124 डिग्री निस्किनको लागि अब हामीले यहीँ ई पोइन्ट क्लोज गरियो भने, जस्तो ई पोइन्ट यहाँनिर क्लोज गरियो भने यहाँबाट हामीले यतातिर अब यतातिर इए आउँछ भनेपछि यो इएको बियरिङ चाहिँ 124 डिग्री अलिकति यो नमिल्न सक्छ है। 124 हुनको लागि कता हुनु पऱ्यो, यो नर्थबाट 90, यो 180 भनेपछि लगभग यता बिचतिर पर्ने हुन्छ। भनेपछि बिचतिरबाट चाहिँ लाइन निस्किँदाखेरि केमा आइपुग्नु पऱ्यो त, ए पोइन्टमा आएर मिट हुनु पऱ्यो। ए पोइन्टमा आएर मिट हुनको लागि के हुनु पऱ्यो त, ई पोइन्टलाई हामीले यस्तो ठाउँमा पुऱ्याउनु पऱ्यो अलिकति पर, जसबाट चाहिँ इए लाइनको बियरिङ चाहिँ 124 डिग्री निस्कियोस् है। भनेपछि हामीले अलिकति पर पुऱ्याइयो भने चाहिँ यसरी अलिकति यो ई पोइन्टलाई अलिकति तन्काएर पर पुऱ्याइयो भने यो ई पोइन्ट भयो। अब ईबाट सुरु भएको बियरिङ चाहिँ 124 डिग्री 45 मिनट यहाँबाट चाहिँ इएको लाइन है। अब यो चाहिँ 124 डिग्री जति राख्न मिल्यो, यो 124 डिग्री 45 मिनट। ल, यो भयो। यसरी हामीले एउटा स्केच बनाइसकेपछि अब सबै यो इन्क्लुडेड एङ्गलहरू हामीले निकाल्नुपर्ने छ। इन्टेरियर एङ्गल सबै यो ए एङ्गल यो कति हुन्छ भित्रको एङ्गल, यो बी एङ्गल कति हुन्छ, सी एङ्गल कति हुन्छ, डी एङ्गल कति हुन्छ र ई एङ्गल कति हुन्छ। त्यो एङ्गल निकालिसकेपछि त्यो एङ्गलहरू मिल्यो कि मिलेन फेरि यसलाई चेक गर्नुपर्नेछ है त। डाइरेक्ट एउटा सिम्पल फर्मुलाबाट हामीले निकाल्न सकिन्छ। त्यो फर्मुला चाहिँ के छ त भन्दाखेरि इन्टेरियर एङ्गल भनेको चाहिँ इन्टेरियर एङ्गल हामीले सिम्पल तरिकाले कसरी निकाल्छ, इन्टेरियर एङ्गलको चाहिँ सबैलाई काम लाग्ने फर्मुला चाहिँ के हुनसक्छ त, के हुन्छ त भन्दाखेरि bearing of backward line minus bearing of forward line गर्ने है। यो गर्दाखेरि चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि हामी जहिले पनि क्लकवाइज डिरेक्सनमा मुभ हुनु पर्यो। क्लकवाइज डिरेक्सनमा मुभ हुँदाखेरि त्यहाँबाट लिएको अब ब्याकवर्ड लाइनको बियरिङ माइनस फरवर्ड होइन, फरवर्ड लाइनको बियरिङ गरियो भने चाहिँ हामीले इन्क्लुडेड एङ्गल निकाल्न सकिन्छ। तर यो कहिलेकाहीँ भ्यालु चाहिँ नेगेटिभ आइदिन सक्छ। यदि भ्यालु नेगेटिभ आयो भने अथवा सानोबाट ठुलो घटाउनु पर्ने अवस्था आयो भने चाहिँ 360 डिग्री चाहिँ हामीले एड गर्नुपर्छ है, प्लस 360 फर नेगेटिभ भ्यालु। यो फर्मुला हामीले सिम्पल लगाइदियो भने सबै एङ्गलको लागि चाहिँ काम गर्छ है। जस्तो हामीले अब एङ्गल कुनै एउटा हामीले सुरु गरौँ, जस्तो ए एङ्गलबाट सुरु गरौँ, एङ्गल ए, एङ्गल ए को लागि हामीले यसरी नै फर्मुला बनाउने हो भने के हुने भयो त, यो चाहिँ अब फर्मुला मैले अघि भनिसकेँ कसरी लाउनु पऱ्यो। यो जहिले पनि हामीले क्लकवाइज डिरेक्सनमा मुभ हुनु पऱ्यो। क्लकवाइज डिरेक्सन मुभ हुँदाखेरि जस्तो अब यताबाट मुभ हुँदाखेरि हाम्रो A point, E point, D point, C point, B point र ए पोइन्ट आउने हो है। यसरी आउँदाखेरि अब क्लकवाइजबाट मुभ हुँदै गर्दा चाहिँ हाम्रो फरवर्ड लाइन कुन भयो त, एई चाहिँ फरवर्ड लाइन भयो। अनि ब्याकवर्ड लाइन कुन भयो, एबी चाहिँ ब्याकवर्ड लाइन। हामी यसरी मुभ गर्छौँ। यसरी मुभ गर्दाखेरि यो फरवर्ड लाइन ए को लागि, एबी चाहिँ ब्याकवर्ड लाइन। त्यस्तै अब ई पोइन्टको लागि हेर्ने हो भने इडी चाहिँ फरवर्ड लाइन, इए चाहिँ ब्याकवर्ड लाइन। डीको लागि हेर्ने हो भने डिसी चाहिँ फरवर्ड लाइन, डिई चाहिँ ब्याकवर्ड लाइन। जहिले पनि क्लकवाइज डिरेक्सनतिर हेर्ने, क्लकवाइजमा हेर्दाखेरि अगाडिको लाइन फरवर्ड लाइन, त्यसलाई फलो गर्ने लाइनलाई चाहिँ ब्याकवर्ड लाइन भन्नु पऱ्यो है त। भनेपछि अब यसको लागि हामीले जस्तो फर्मुला के हुने भयो त, अब यसमा बियरिङ अफ ल ब्याकवर्ड लाइन कुन हो, ए को लागि ब्याकवर्ड लाइन के हो, एबी भयो है। किन यो हामी यो डिरेक्सनमा हिँड्दैछौँ, यो क्लकवाइज डिरेक्सनमा हिँड्दैछौँ। क्लकवाइजमा हिँड्दाखेरि एबाट सुरु भएको ईतिर गइरहेको चाहिँ यो चाहिँ फरवर्ड हो है, यो चाहिँ ब्याकवर्ड हो। फरवर्ड भनेको एबी, ए, ब्याकवर्ड भनेको चाहिँ एबी। ल बियरिङ अफ अब ब्याकवर्ड लाइन चाहियो, ब्याकवर्ड लाइन भनेको कुन हो, एबी हो, माइनस अब bearing of forward line, forward line कुन रहेछ त, एई रहेछ। ल यहाँबाट गर्ने। अब एबीको बियरिङ हाम्रो कति छ, एबीको बियरिङ हेर्दाखेरि जहिले पनि फोर बियरिङ हेर्नु पऱ्यो है त। फोर बियरिङ भनेको 107 डिग्री 15 मिनट छ, माइनस बियरिङ अफ एई। अब एईको बियरिङ चाहिँ हामी भेटिँदैन यहाँ। जस्तो कसरी चाहिँ हेर्नु पऱ्यो, यो एई हेर्दाखेरि चाहिँ इए दिएको छ यहाँ, इएको फोर बियरिङ भनेको 124 डिग्री 45 मिनट, इएको ब्याक बियरिङ भनेको चाहिँ 304 डिग्री 45 मिनट छ। अब यहाँ बियरिङ अफ एई चाहियो भने हामीले एई भनेको यो इएको ब्याक बेरिङ हेर्नु पऱ्यो है। इएको ब्याक बेरिङ भनेको एई हो अथवा उल्टो लाइन हो है। हामीलाई यहाँ दिएको छ इएको ईदेखि एसम्मको बियरिङ दिएको छ, हामीलाई चाहिएको अहिले एदेखि ईतिरको, एदेखि ईतिर भनेको चाहिँ उल्टो लाइनको बेरिङ भनेको ब्याक बेरिङ हो। भनेपछि कति गर्नु पऱ्यो त, 304 डिग्री 45 मिनट। अब यहाँ हेर्ने, यहाँ के भयो, सानो भ्यालुबाट ठुलो भ्यालु घट्यो, सानो भ्यालुबाट ठुलो भ्यालु घट्दाखेरि जहिले पनि नेगेटिभ भ्यालु आउँछ। त्यो नेगेटिभ भ्यालु आयो भने हामीले के गर्नुपर्ने छ, अघि फर्मुला लेखेको अनुसार 360 डिग्री एड गर्नुपर्छ। ल अब यो राखेपछि हाम्रो एङ्गल ए को भ्यालु आउँछ। ल यो आउने भयो 162 डिग्री 30 मिनट। ल यो चाहिँ एङ्गल ए आयो। त्यस्तै हामीले एङ्गल बी निकालौँ। एङ्गल बी निकाल्दाखेरि बियरिङ अफ, अब के गर्नु पऱ्यो, फर्मुला हाम्रो के हुने भयो त, बियरिङ अफ, ल क्लकवाइज डिरेक्सनमा हिँड्नु पऱ्यो जहिले पनि। ल क्लकवाइज डिरेक्सन कुन भयो त, क्लकवाइजमा जाँदाखेरि हाम्रो ल क्लकवाइजमा जाँदाखेरि फरवर्ड भनेको एदेखि ए बीदेखि एतिर है, फरवर्ड लाइन भयो, बीदेखि सीतिर ब्याकवर्ड लाइन। यताबाट हिँड्ने हो हामीले, यताबाट हिँड्दाखेरि अब बीदेखि एतिर फरवर्ड, बीदेखि सीतिर चाहिँ ब्याकवर्ड। भनेपछि हामीले सुरुमा के गर्नु पऱ्यो, ब्याकवर्डबाट चाहिँ फरवर्ड घटाउनु पऱ्यो है त। ब्याकवर्ड भनेको बिसी छ, बिसीको बियरिङबाट बियरिङ अफ बीदेखि एतिर आएको लाइन कति छ त, बिसीको बियरिङ छ, बिसीको बियरिङ 22 डिग्री 22 degree 0 minute minus बिएको bearing, बिएको bearing भनेको एबीको ब्याक बेरिङ हेर्नु पऱ्यो, 287 degree, 287 degree 15 minute। यो पनि के भयो, सानो भ्यालुबाट ठुलो भ्यालु घट्यो, नेगेटिभ आउँछ, जोड्नु पऱ्यो 360 डिग्री। यो आउने भयो 94 degree 15 45 minute। अब एङ्गल सीमा जाउँ। एङ्गल सी भनेको अब यसरी नै फर्मुला राख्दाखेरि के गर्नु पऱ्यो, बियरिङ अफ ल सी। अब सीको लागि है, अब सीको लागि हामीले क्लकवाइजबाट यसरी घुम्ने हो भने क्लकवाइज डिरेक्सनमा घुम्दाखेरि सीदेखि बीतिर चाहिँ फरवर्ड, सीदेखि डीतिर चाहिँ ब्याकवर्ड भयो है। भनेपछि ब्याकवर्डबाट हामीले फरवर्ड घटाउनु पऱ्यो, ब्याकवर्ड भनेको CD minus bearing of CB। ल यो गरौँ। सिडीको बियरिङ 281 degree, 281 degree 30 minute minus, ल अर्को चाहियो हाम्रो सिबी, सिबी भनेको बिसीको ब्याक बेरिङ हेर्नु पऱ्यो, 202 डिग्री 0 मिनट। अब यसमा चाहिँ ठुलोबाट सानो घटेको छ, भ्यालु नेगेटिभमा आउँदैन, 360 जोड्नु परेन है त। यो आउने हो 79 degree 30 minute। Angle डीमा जाउँ, बियरिङ अफ डीको लागि हेर्दाखेरि के हुने भयो त, डिसी चाहिँ फरवर्ड, डिई चाहिँ ब्याकवर्ड, भनेपछि ब्याकवर्डबाट डिईबाट डिसी घटाउनु पऱ्यो है त। डिईको बियरिङ भनेको 181 15 minute minus DC सिडीको back bearing 101 degree 30 minute 79 degree 45 minute। अब एउटा अन्तिम एङ्गल ई छ। एङ्गल ईको लागि हाम्रो बियरिङ अफ ल ई हेर्ने, ईको क्लकवाइज डिरेक्सनमा हाम्रो डिई हुने, इडी हुनेको फरवर्ड लाइन, इए चाहिँ ब्याकवर्ड, भनेपछि ब्याकवर्डबाट फरवर्ड घटाउनु पऱ्यो इडी। ल इएको बियरिङ छ 124 degree 45 minute। DE इडीको, ED भनेको डिईको ब्याक बेरिङ 1 डिग्री 15 मिनट। ल यसरी हामीले पाँचवटा एङ्गलहरू निकाल्यौँ, पाँचवटा साइडको। अब यसबाट अन्तिममा हामीले एउटा चेक गर्नुपर्ने छ, यो एङ्गलहरू चाहिँ जोड्दाखेरि चाहिँ अब टोटल एङ्गलसँग चाहिँ मिलो कि मिलेन, एक्चुअल एङ्गलसँग मिलो कि मिलेन हामीले चेक गर्छौँ है। ल चेकको लागि चाहिँ हामीले के गर्छौँ त, पहिला यो पाँचवटा साइड भएको पेन्टागन भयो, पेन्टागनको चाहिँ इन्टेरियर एङ्गलको सम कति हुन्छ त, एक्चुअल एङ्गल निकालौँ। हाम्रो एक्चुअल एङ्गल चाहिँ कति हुन्छ, ल पेन्टागन छ हाम्रो, पेन्टागन भनेको साइड चाहिँ कति छ त, एन भनेको 5 छ है। यसको लागि हामीले के नि गर्छौँ, 2n minus 4 into 90 गर्छौँ है त, 90 डिग्री गर्छौँ, जहाँ एन भनेको चाहिँ नम्बर अफ साइड हो। 2 इन्टु नम्बर अफ साइड भनेको पाँचवटा साइड छन् अहिले, इन्टु माइनस 4 इन्टु 90 गर्छौँ। ल यो कति आउनुपर्छ, कति आउँछ त, यो 540 डिग्री आउँछ। यो चाहिँ एक्चुअल एङ्गल भयो। अब हाम्रो यो हामीले निकालेको क्यालकुलेसनबाट जम्मा टोटल एङ्गल चाहिँ 540 आउँछ कि आउँदैन चेक गर्नु पर्यो है त। Sum of all the interior angle ल गर्ने, angle A plus angle B plus angle C plus angle D plus angle E, पाँचवटै एङ्गलहरू जोड्ने। ल एङ्गल ए भनेको 162 डिग्री 30 मिनट, यो 94 degree 45 minute, 79 degree 30 minute, 79 degree 45 minute र 123 डिग्री 30 मिनट छ। यो टोटल गर्दाखेरि ल यो गर्दाखेरि आउँछ 450 डिग्री 0 मिनट। भनेपछि यो हाम्रो अगाडिसँग मिल्यो है त। यसरी चाहिँ हामीले कुनै एउटा क्लोज ट्राभर्सको चाहिँ इन्टेरियर एङ्गलहरू निकाल्न सकिन्छ।